सुमधुर भजन प्रस्तुत गरेर अनि बाँकी कथामा हामी प्रवेश गर्दैछौँ। सती देवी माइत जाँदै हुनुहुन्छ।
सती देवी कठै रोइन् धरर, माइत जाने कठै उनको रहरा। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने कठै उनको रहर, माइत जाने कठै उनको रहर।
हरि बोल। ताली है ताली।
सारे देव ऋषि मुनि यज्ञतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए। सारे देव ऋषि मुनि यज्ञतिर आए, सबै देव ऋषि मुनि खुसीले रमाए, खुसीले रमाए। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने कठै उनको रहर, माइत जाने बरै उनको रहर। शिवजीको निन्दा भयो दक्षको यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ त्यो यज्ञमा। शिवजीको निन्दा भयो दक्षको यज्ञमा, सतीलाई भन्नुभयो नजाऊ त्यो यज्ञमा, नजाऊ त्यो यज्ञमा। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने बरै उनको रहर, माइत जाने बरै उनको रहर। माइतीभन्दा ठुलो के छ चेली बेटीको, सुख दुःख पोख्न पाउँछन् कति सजिलो। माइतीभन्दा ठुलो के छ चेली बेटीको, सुख दुःख पोख्न पाउँछन् कति सजिलो, कति सजिलो। सती देवी कठै रोइन् धरर, सती देवी कठै रोइन् धरर, माइत जाने कठै उनको रहर, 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 माइत जाने कठै उनको रहर।
राष्ट्रदेव पशुपतिनाथको, भक्तवत्सल भगवानको। अब।
अब यसरी आज सती नामरेकी महारानी जबरजस्ती गरेर जान लाग्नुभयो। भगवान आशुतोष भोले बाबाले भन्नुभयो नन्दी भृङ्गीलाई, बाबु अब यी सती फर्केर आउनेवाली छैनन्, आजबाट यिनले यहाँबाट पाइला निकालिन्, उचालिन्, अब यी आउँदैनन्, यिनलाई गएर दक्षका यज्ञमा लगेर पुर्याएर आऊ भनेर यस्ता प्रकारले प्रभु परमात्माले आज्ञा गर्नुभयो। अनि त्यहाँबाट लगेर इज्जत साथ पुर्याइदिएर फर्केर आउनुभयो। अनि यसरी जब लिएर जानुभएको थियो, सती देवीले गएर आफ्ना पिताजीलाई भन्नुभयो, बुबा हजुरले यत्रो यत्रो यहाँ यज्ञ आयोजना गर्नुभयो, तर हजुरका ज्वाइँ हुनुहुन्छ नि भगवान आशुतोष भोले बाबा, जसलाई कि नराखिकन यज्ञ नै पूर्ण हुँदैन, यस्ता यज्ञका मालिक प्रभु परमात्मालाई हजुरले किन निमन्त्रणा गर्नु भएन भनेर भन्नुभयो। हेर छोरी, जसरी तिमी भन्दैछौ नि त्यस्तो त ईश्वर होइन, त्यो शिव भनेको त विष भाङ खाने हो, अनि मसान घाटमा बस्नेवाला, सर्पको गहना लाउनेवाला, यस्तालाई कसरी निम्ता गर्नु? अब छोरीहरूको कुरा त आमासँग बढी मिल्छ अरे नि होइन, बुवासँग भन्दा। आमालाई गएर भन्न लाग्नुभयो, आमा हजुरले हजुरको ज्वाइँलाई किन यो यज्ञमा बोलाउनु भएन भन्दाखेरि आमाले पनि त्यस्तै व्यवहार देखाउनु भयो। धिक्कार होस्, मेरो श्रीमानले त भन्नुभएको थियो जुन ठाउँमा गइन्छ त्यहाँ इज्जत रहेन, मान प्रतिष्ठा भएन भने त्यहाँ गएको केही पनि सार हुँदैन, निम्ता नभएको ठाउँमा जान हुँदैन भनेर भन्नुभएको थियो। आज मैले त्यो कुरालाई अनादर गरेको कारणले गर्दा आज यो अवस्था भयो भनेर भगवान शिवजीको नाम स्मरण गर्दै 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 त्यो बल्दै गरेको यज्ञ गर्दै गरेको अग्निकुण्डमा गएर आफ्नो शरीरलाई प्राणाहुति दिनुभयो। अनि त्यो कुरा नारदजीले थाहा पाउनुभयो, कुद्दै कुद्दै फेरि कैलाशपुरीमा आउनुभयो। आएर अब आशुतोष भोले बाबा श्री शिवजीलाई भन्नुभयो, महाराज बडो अनर्थ भयो, किनभने भवो भवान्यां निधनं प्रजापते रसदकृतायां अगगम्य नारदः सपार्षदां सैन्य च दन्तवार्धुभिः विद्रावितं क्रोधमरामदादे। अब त्यहाँ आएर बडो विलाप गर्न थाल्नुभयो। अब शिवजीले त भन्नुभएको थियो मलाई त्यहाँ जहाँ निम्ता छैन त्यो ठाउँमा जान हुँदैन भनेर, तर आज मैले मानिनँ, यो अवस्था भयो भनेर भगवान शिवजीको नाम उच्चारण गर्दै गर्दै अग्निकुण्डमा आफ्नो देहलाई प्राणाहुति गरिदिनु भयो। नारदजी कुद्दै कुद्दै आएर भगवान आशुतोष भोले बाबासँग भन्न लाग्नुभयो, प्रभु बडा हुनुसम्म भयो, हजुरकी पत्नी सतीदेवी माताले आफ्नो देह अग्निकुण्डमा लगेर त्याग गरिदिनु भयो, अब उहाँ जीवित हुनुहुन्न भनेपछि अरे नारदजी के भन्नुभएको तपाईँले, यो सही कुरा हो भनेर सोध्नुभयो। अरे महाराज म हजुरलाई कसरी ढाँट्थेँ होला, दिव्य दृष्टिले हेरिबक्स्योस् न प्रभु भनेपछि यसो ध्यान दृष्टिले हेर्नुभएको त सतीदेवीले बल्दै गरेका अग्निकुण्डमा आफ्नो शरीरलाई त्याग गरिसक्नु भएको, तर अग्निदेवले भने डढाउन बाँकी छ, किनभने अग्निको भन्दा बढी तेज चाहिँ शिवजीमा थियो। अनि अब शिवजीले के भन्नुहोला भनेर अग्निदेवले डढाउन सक्नुभएको रहेनछ। ल ठिक छ नारदजी, अब तपाईँ जानुहोस्, जे गर्नुपर्ने म गर्छु भनेर नारदजीलाई विदा गरेर अब भगवान आशुतोष भोले बाबा त्यहाँबाट बाटो लाग्नुभयो। अनि उतापट्टि नन्दी र भृङ्गीले पनि त्यहाँको यज्ञहरूलाई विध्वंस गर्न थाल्नुभयो अब। अनि यता शिवजीले चाहिँ आफ्नो जटा उखेलेर भुइँमा पछार्नु भएको थियो, महाकाली र वीरभद्र उत्पत्ति भए। महाराज हामीले के गर्नु पर्यो भन्दा जाऊ त्यो दक्षले गरेको यज्ञलाई गएर विध्वंस पार भनेर पठाइदिनु भयो। वीरभद्र र महाकाली गएर त्यो यज्ञलाई विध्वंस पार्दै गए, पुखाको दारी अग्निकुण्डमा हालिदिए, अनि सारा भृगुको दारी उखेले, पुखाको दाँतै भाँचिदिए।
अनि यस्तो प्रकारले यज्ञ विध्वंस गर्दाखेरि दक्षकी पत्नीले स्तुति वन्दना गरिन्, मेरो श्रीमानले यस्तै गरिहाले, मेरो श्रीमानको जीवनदान दिनुहोस् भन्दाखेरि अनि त्यतिखेर एकादश रुद्रको समान तेजले युक्त भएका वीरभद्रले भन्नुभयो, तिम्रो श्रीमान भनेको भगवान शिवजीको निन्दा गर्नेवाला, भगवान शिवजीसँग द्रोह गर्नेवाला यो पशु हो, यो राजा होइन, यो मानव होइन, यो पशुको जस्तो यसले व्यवहार गरेको हुनाले अब तिम्रो श्रीमानलाई त मैले संहार गरि नै सकेँ, अग्निकुण्डमा लगेर उसको शिर होम गरिसकेँ, तर पनि अब तिमी मेरो श्रीमान जीवित बनाइदिनुहोस् भन्छौ भने त्यही छाग भनेको बोकाको टाउको लगेर जोडिदिन्छु, हुन्छ भन्दा हुन्छ भनेछ। किनभने सेतो कपडा लगाएर विधवा अवस्थामा रहनुभन्दा बरु जे जस्तो भए पनि मेरो श्रीमान छ भन्ने त हुन्छ, जीवित गराइदिनुहोस् भनेपछि अब त्यो छाग भनेको बोकाको टाउको लगेर जोडिदिनु भयो दक्षलाई। अनि त्यो भृगु ऋषिको दारी उखेलेर अग्निकुण्डमा हाल्नु भएको थियो, त्यही बोकाको दारी लगेर भृगुलाई जोडिदिनु भयो। पुखाको दाँतै भाँचिदिनु भएको थियो, आज त्यो पुखाको दाँत नै त्यही बोकाको दाँत लगेर जोडिदिनु भयो। र यस्ता अद्भुत कर्महरू गरेर प्रभु परमात्माका जुन अनुचरहरू त्यहाँबाट आएर भगवान शिवजीको शरीरमा गएर लीन भए। र अब शिवजी जानुभयो, गएर हेर्दा अग्निकुण्डमा सतीदेवी उहाँको शरीरलाई बोकेर सारा पृथ्वी तलमा भ्रमण गर्दै गर्दै जानुभयो। देवताहरूले विचार गर्नुभयो, ओहो भगवान आशुतोष भोले बाबालाई यस यज्ञमा नराखेको कारणले गर्दा आज बडो विघ्न पर्यो, बडो बाधा भयो। अब आशुतोष भोले बाबालाई राखेर यहाँको यज्ञ गर्नुपर्छ भनेर भगवानको स्तुति वन्दना गर्छन्। तर शिवजी त सतीदेवीको शरीरलाई बोकेर पृथ्वी तलमा भ्रमण गर्दै गर्नुभएको हुन्। जबसम्म त्यो सतीको शरीर रहन्छ तबसम्म शिवजीले हामीलाई सम्झनु भएन, के गर्नु प्रभु भनेर भगवान विष्णुको आराधना गर्नुभयो। भगवान विष्णुले अनेक प्रकारका झिँगा माखा उत्पत्ति गरेर शरीरलाई गलित गराइदिनु भयो। जहाँ जहाँ सती देवीका शरीर अङ्गहरू पतन हुँदै गए त्यहाँ त्यहाँ पीठहरूको उत्पत्ति हुँदै गयो। जब पनि शरीर सती देवीको रहेन तब पनि उहाँ चाहिँ एउटा जङ्गलमा बसेर उनै सतीको चिन्तना गरेर बसिरहनुभयो। त्यो बेलामा सारा देवताहरूले आशुतोष भोले बाबाको स्तुति वन्दनाहरू गर्नुभयो। त महाराज यहाँ मैत्रेयजीसँग विदुरजी भन्नुहुन्छ, प्रभु अब ती सतीदेवीले त्यसरी शरीर त्याग गर्नुपर्ने कारण के थियो, किन यस्तो भयो त? यो कुरा मलाई सुन्न इच्छा भयो भनेर भन्दाखेरि ओहो महाराज, एउटा यसमा प्रसङ्ग छ। भगवान रामचन्द्रकी पत्नी हुनुहुन्थ्यो सीता, शिवजीकी पत्नी सतीदेवी त्यतिखेर। अनि रामले शिवजीलाई गुरु मान्नुहुन्थ्यो, अनि शिवजीले भगवान रामचन्द्रलाई गुरु मान्नुहुन्थ्यो। एक आपसमा गुरुको सम्बोधन थियो, बडो मान्नु पनि हुन्थ्यो, बडो सद्भाव थियो। एक दिन रामचन्द्र प्रभु परमात्माकी पत्नी सीताजीलाई रावणले हरण गरेर लिएर गयो। लङ्कामा लगेर अशोक वाटिकामा लगेर राखेको थियो। अशोक भनेको शोकै नपर्ने ठाउँ पनि भनिन्छ, अशोक भनेको वृक्षको नाम पनि हो। त्यस्तो ठाउँमा त्यो बगैँचामा लगेर राखेको थियो सीताजीलाई। भगवान श्री रामचन्द्र पत्नीको वियोगले गर्दा जङ्गल जङ्गलमा भट्किँदै भट्किँदै रुँदै कराउँदै हिँड्न लाग्नुभयो, हे सीते हे सीते भन्दै। त्यो बेलामा सतीदेवीलाई बडा दया लागेछ। आफ्ना गुरुको त्यो अवस्था देखेर सतीदेवीलाई बडो दया आयो अनि भन्नुभयो, हे स्वामी, हजुरको आज्ञा भयो भने रामचन्द्रलाई म त्यो जङ्गलबाट फर्काएर घरमा ल्याउँछु भन्नुभयो। सक्दैनौ तिमीले भनेर सम्झाउन थाल्नुभयो। होइन म सक्छु भनेर जबरजस्ती गर्नुभयो। कसरी ल्याउँछौ भन्दा सीताको रूप धारण गरेर म रामचन्द्रको अगाडि जान्छु अनि मलाई देखेपछि रामचन्द्र फर्केर आइहाल्नुहुन्छ, मैले जे भन्नु त्यही मानिहाल्नुहुन्छ, म ल्याउँछु भन्नुभयो। होइन तिमीबाट त्यो सम्भव हुँदैन, त्यो नगर, त्यस्तो गर्न हुँदैन भन्नुभयो। मान्नु भएन सतीदेवीले। अनि सीताजीको रूप धारण गरेर जङ्गलमा जानुभयो, जहाँ कि रामचन्द्र भट्की भट्की हिँडिरहनु भएको थियो। त्यहाँ गएर हे स्वामी, हजुर किन यसरी विचलित भएर यो जङ्गलमा विचरण गर्नुहुन्छ, हिँड्नुहोस् अयोध्या नगरी भनेर भन्नुभयो सतीदेवीले। त्यतिखेर उहाँले सीताको रूप धारण गरेर जानुभएको थियो। अब रामचन्द्र प्रभु परमात्मा अन्तर्यामी, उहाँलाई थाहा भइहाल्यो कि आज यी गुरु आमाले सीताको रूप धारण गरेर आउनुभयो भन्ने कुरो थाहा भएर हे गुरु आमा, हजुरले के भन्नुभएको यस्तो यो भनेर त्यहाँबाट सम्बोधन गर्नुभयो। रामको गुरु शिवजी, शिवजीको गुरु राम। अब रामकी पत्नी गुरु आमा शिवजीको, सतीदेवी रामचन्द्रको गुरु आमा। अब गुरु आमाले सीताको रूप धारण गरेर आउनुभएको थियो, रामचन्द्रलाई यो कुरो थाहा भयो। अनि हे गुरु आमा, हजुरले किन यस्तो रूप बनाउनु भएको भनेर सम्बोधन गर्नुभयो, गुरु आमा भन्नुभयो। अब सतीदेवीले अनेक प्रकारले शिवजी को जुन रामचन्द्रको तपस्यालाई भङ्ग गर्न खोज्नुभयो, तर सम्भव भएन, फर्केर घर आउनुभयो। अब त्यतिखेर शिवजीले के भन्नुभयो भने, हेर सती, अब तिमी त मेरो गुरुआमा भयौ, किनभने तिमीले त सीताको रूप धारण गरेर गयौ नि त जङ्गलमा। रामचन्द्रले गुरुआमा भनेर सम्बोधन गरेपछि आजदेखि तिमी मेरी गुरुआमा भयौ, तिमीलाई म पत्नीका रूपमा स्वीकार गर्दिन भनेर मान्नु भएन। अब कसरी चाहिँ म हजुरकी पत्नी रहौँली त भन्नका खातिर अनि सतीदेवीले त्यो आफ्नो शरीर अग्निकुण्डमा त्याग्नु पर्ने कारण चाहिँ त्यो थियो है। त्यो शरीर त्यागेर अनि फेरि पर्वतमा गएर मेनका नामरीकी माताजीको अंशबाट जन्म लिनुभयो, जबकि पार्वती भन्ने नाम भयो। अनि फेरि भगवान शिवजीको स्तुति वन्दना आराधना आदि कर्म गरेर फेरि उनै शिवजीलाई आफ्ना पतिका रूपमा उहाँले वरण गर्नुभयो। बोलो भक्तवत्सल भगवानको। यसरी यो महाराज सती देवीको जुन प्रसङ्ग यहाँ वर्णन गरियो, दक्षका जम्मा तीनवटी छोरी मध्येमा कान्छी छोरीको वंश चरित्रहरू यहाँबाट वर्णन भयो। त्यो बेलामा सम्पूर्ण देव देवताहरूले अब कसैले मन्दाक्रान्त छन्दद्वारा, कसैले मालिनी छन्द, कसैले भुजङ्ग प्रयात छन्द, कसैले अच्युताष्टक छन्द, कसैले श्रवणी छन्द, कसैले शिखरणी छन्दद्वारा भगवान शिवजीको बडो स्तुति वन्दना गरेर अनि शिवजी त्यहाँ देवताहरूलाई आनन्द भूति दिनका लागि त्यहाँ प्रकट हुनुभयो अनि त्यो यज्ञलाई समापन गर्नुभयो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, ऋषि मुनि ज्ञानी सन्त ध्यानी मग्नमा, सबको आधार तिमी चौधै भुवनमा। ऋषि मुनि ज्ञानी सन्त ध्यानी मग्नमा, सबको आधार तिमी चौधै भुवनमा। नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, नीलकण्ठ महादेव आशा पुर्याइदेऊ, स्वामी मेरो पुकार सुनि भक्ति बढाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। कालकोट विष पी शान्ति दिनुभयो, सन्त दुःख भक्तजनको उद्धार गर्नुभयो। कालकोट विष पी शान्ति दिनुभयो, सन्त दुःख भक्तजनको उद्धार गर्नुभयो। भोलेनाथ बाबा तिम्रो सर्प गलामा, भोलेनाथ बाबा तिम्रो सर्प गलामा, चौधै भुवन भस्म पार्ने तिम्रो कलामा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ। डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार।